ढुङ्गा हानिराखेका छन्। स्थानीय ढुङ्गा प्रहार सुरु भएको छ। गाडीमा हानिसकेको छ। यही हो सुशीला बमजनको घर। सुशीला बमजनलाई जिउँदै आगो लगाइएको घर यही हो र यही घरमा चाहिँ आज प्रहरीले सिल गरेको घरमा चाहिँ आएर मानिसहरू कसरी बसिरहेका छन् उहाँको।
कता खाला नि खोइ उता पल्लो घरको ल्यायो ल्यायो होला, खाट लगाएको थियो।
मलाई उता पल्लो घर र निकालेर पल्लो घर राख्ला।
थोरै छन् त यति बेलासम्म।
निकाल्दैन त, अब राति 12-1 बजी निकाल्छ। सुसो मान्छे जान्छ।
सिन्धुलीबाट स्थानीय एन 2028 को दफा 6 क बमोजिम सिन्धुली जिल्ला प्रशासन कार्यालय प्रमुख अधिकारी ज्यूबाट जारी भएको कर्फ्यू आदेश।
कर्फ्यू जारी। आदेश दियो अरे अब चाहिँ कर्फ्यू रे अब
मिति 2082 को 6 गते कमलामाई नगरपालिका वार्ड नम्बर 4 धुरो बजारमा भएको घटनालाई लिएर स्थानीय बासिन्दाबाट ढुङ्गा मुढा प्रहार तथा ढुङ्गा लगायत भुलढुङ्गा लगायत अल्प लिने गतिविधिका कारण जिल्लाको
बरु मलाई यहाँ ल्याइदिए म पढ्थेँ।
त्यसले पढेको रहन्छ।
शान्ति सुरक्षा शान्ति
बिक्री गरेको
पढ्न थालेको
भई सुरक्षा व्यवस्था खलल पुग्ने अवस्था देखिएकोले मिति
एकजनाले पढिदिनु नि।
लाउ
2082 पुस 10 गते बेलुका 8:30 बजेदेखि
2 मिनट बाँकी।
20, 30, 8, 30।
बिहान 6 बजेसम्मको लागि त्यहाँ क्षेत्रमा जारी भएको कर्फ्यू आदेश जारी गरेको छ।
ल खान जा भन्नु।
जारी गरेको छ अरे।
कुन कुन ठाउँमा कर्फ्यू जारी?
यही वरिपरि
भित्रीको पूर्वमा रनखोला,
कर्फ्यू
अब यही रुमेर बस्नु पर्ने हो कि अब
पश्चिममा मदन भण्डारी राजमार्ग,
अब कर्फ्यू गरेर त नहिँड्ने, यहीँ बस्ने।
कर्फ्यू नहिँड्ने अब यहीँ।
कुमारखाँट, दक्षिणमा धुरा बजार चोक।
38।
उक्त कर्फ्यूको अवधिभर विशेष कार्यहरू,
त्यही एरिया।
खोइ 1 बजीसम्म भनेन होइन?
कर्फ्यू लाग्यो भने घरमा नहिँड्नु भने त हो नि,
सर्वसाधारण तथा
भन्यो
यहीँ बस्दा भयो।
अत्यावश्यक लगायतको सवारी साधन आवाजात कुनै पनि
भनेन, 1 बजीसम्म भन्यो।
भाइ मैले भिडियो रेकर्ड गरिरहेको छु, म यतिकै
किसिमको
ए हो नाना त्यसो
पोस्ट गर्ने हो है।
कार्यहरू
अहिले वाट्सएपमा आइहाल्छ नि त,
5 जना भन्दा बढी मानिस भेला हुन नपाइने।
नोटिस त वाट्सएपमा आइहाल्छ कर्फ्यू।
आमामामा, 8 जनामा त धेरै बेला हुँदैन।
आउँछ।
जाउँ अब भाषण जा भने होइन, पाँचजना भन्दा बढी नपाउने, पाँच पाँचजना गरेर आउने, चार चारजना हिँड्ने,
जिल्ला प्रशासन कार्यालयबाट जारी भए बमोजिम तपाईँहरूले मान्न सक्नुहुनेछ।
एकजना बढी भयो नल्याउनु भने चारजना मात्रै हिँड्ने।
तपाईँहरूको शान्ति सुरक्षाको निमित्त हाम्रो शान्ति सुरक्षाको निमित्त हो।
लान्छ क्या लाएर यहाँ लान्छ बिहान।
सम्पूर्ण महानुभावहरू शान्त भएर जुन ढल छ ढलभन्दा उतापट्टि बसिदिनुहोस्।
अब भोलि त जान्छ प्रहरीमा
ढल छ, ढल भन्नु
ढलभन्दा उतापट्टि बस्नु
उल्टो सुने हो कि त्यही भने। 29 भयो, अब कर्फ्यू जारी हुन 1 मिनट मात्रै बाँकी छ है कर्फ्यू लागू हुन।
समय भयो है। सिन्धुलीमा फर्स्टचोटि मैले आजै देखेको।
कर्फ्यू जारी गर्ने बित्तिकै राजा निकालेर लाने विचार छ।
अस्ति देख्नु भएन?
अर्काको ठाउँमा देख्ने कहिले?
अस्ति जेनजी आन्दोलन पछि।
ए त्यो त देखेको होइन यस्तो उसमा चाहिँ
सेना आउँदैन,
त्यतिखेर त देखेँ।
उनीहरू कहाँ होइन, कर्फ्यू लागेपछि सेना आउनु पर्छ बाटो।
अस्ति त आएको थियो दाइ, अब अहिले
कर्फ्यू लागेपछि सेना आउनुपर्छ क्या त, त्यो त पुलिसले नसकेर आएको होइन, सेना परिचालन त पर्छ धुपको
ए पुलिस त आफ्नो आफ्नो उसमा गएर बस्छ होइन।
यिनीहरूको घरमा गएर सुत्छन् यिनीहरू यति पाँचजनालाई यस्तै यहाँनिर राजालाई पनि सेक्युरिटी
उसलाई चाहिँ कत्रो सुरक्षित दिएको है।
यो घरलाई सिक्युरिटी
यो पुलिस तिनीहरूको लागि आयो त।
त्यो अघिको भित्रको पाँचजनालाई के
अनि त्यतिको लागि होइन यहाँ आएको सेक्युरिटी
अनि के हो घरमा के छ त अनि अरू त्यो पाँचजनाको लागि त हो। मान्छेले पिट्छ मार्छ भनेर थाहा भएन भाउजू।
अन्त भित्र दियो ढुङ्गा त। यहाँ बत्ती हुनुपर्छ कि बत्ती भालेर आउनु। त्यो बत्ती आउँछ बिग्रेको थियो। बिग्रेको बत्ती।
पुलिस विरुद्ध नारा गन्किन थालिसक्यो।
पुलिस डल्ला पर्छ हेर्न फुत्त निकाल्छ।
थोरै छन् त यति बेलासम्म।
निकाल्दैन त, अब राति 12-1 बजी निकाल्छ। सुसो मान्छे जान्छ।
त्यो उता मान्छे ल्यायो त?
कता हो?
उता फलानेको
खालाने? खै उता पल्लो घरको?
ल्यायो?
ल्यायो होला। ल्यायो होला। खाट लगाएको थियो।
मलाई उता पल्लो घर निकाल्यो, पल्लो घर राखेर।
आठजनाभन्दा धेरै बेला हुँदैन।
आउँछ।
जाउँ। कहाँ अब भात खान जा भने होइन? 5 जना भएको भन्दा बेड नपाउने। 4-5 जना गरेर आउनु। 4-4 जना
जिल्ला प्रशासन जारी भयो भने तपाईँहरूले मान्न
एकजना बढी भयो म ल्याउनु 4जना मात्रै
हाम्रो शान्ति सुरक्षाको निमित्त हो।
लान्छ क्या?
सम्पूर्ण महानुभावहरू शान्त भएर जुन ढल छ ढलभन्दा उतापट्टि राखिदिनुहोस्।
अब भोलि जान्छ प्रहरी।
ढल छ, ढल भन्दा उतापट्टि जानु।
ढलभन्दा उतापट्टि
उल्टो सुने हो कि त्यही भने।
29 भयो, अब कर्फ्यू जारी हुन 1 मिनट मात्रै बाँकी छ है कर्फ्यू लागू हुन।
समय भयो सिन्धुलीमा फर्स्ट
जारी गर्ने बित्तिकै राजधानी निकालेर लाने
अस्ति देख्नु भएन?
अर्काको ठाउँमा देख्ने कहिले?
अस्ति जेनजी आन्दोलनपछि।
ए त्यो त देखेको होइन यस्तो उसमा चाहिँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।